संसद प्रतिनिधि सभामा अड्किरहेको छ हैन। नागरिकता विधेयक 2075 को अरू अध्यादेश छिटो पारित हुने, हाम्रो नागरिकता विधेयक होल्डमा किन राख्ने, यसको जवाब चाहियो नि हामीलाई। अनि के कारण छ हैन? यदि हामी मेरो हजुरबुवा हजुरआमा बुवा मम्मीको नागरिक हुँदा हुँदा उहाँको जन्मसिद्धको सन्तानले किन अनागरिक बनाएर राख्ने हैन? के हामीलाई नागरिकता दिनु, के हामीलाई मारिदिनु, नत्र कुन देशको नागरिक हो उहाँलाई जिम्मा लाउँदा भयो होइन त हैन? यसको पहल गर्नु पर्यो नि हैन?
तपाईँहरूको मुख्य माग भनेको के हो? हामीलाई नागरिकता चाहियो, यो देशमा बाँच्न पाउनु पर्यो भन्न खोज्नु भएको होइन, शान्ति पाउनु पर्यो।
हजुर, हाम्रो मागहरू के हो? जुन हाम्रो 2072 को संविधान भाग 2 धारा 11 उपधारा 3 र 5 माग रहेछ। 3 मा के छ भने यो संविधान 2072 संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानहरू यदि आमा बुबा दुवै नेपालका नागरिक रहेछन् भने निज बालिङ्ग भएपछि वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्नेछ। 3 मा एकल महिलाको छ, 5 मा एकल महिलाको छ, 3 मा जन्म
अनि तपाईँको हजुरबा हजुरआमाको जुन श्री सम्पत्ति पुर्खाको छ कि छैन, त्यो कसको नाममा छ अहिलेसम्म?
छ, सब छ। हाम्रो हजुरबुवाको नाममा छ।
हजुरबाको नाम। हजुरबा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हुनुहुन्छ।
हुनुहुन्छ। अनि हजुरबालाई लिएर जाँदाखेरि सिडिओ कार्यालयमा तपाईँहरूको नागरिकता चाहिँ नबनाउने किन?
उहाँले हजुरबुवाले सिडिओ कारण यसको ऐन पारित भएको छैन, ऐन बन्छ भने यो ऐन जन्मसिद्धको ऐन बन्छ भने तिमीहरू पाउँछौ भनेर हामी 7 वर्षदेखि ओल्झल छ।
हजुरबाबुको नागरिकता छ कि छैन?
हाम्रो हजुरबाको छ, बुवाको पनि छ, जन्मसिद्ध छ।
हजुरआमाको पनि छ, बाउको। अनि तपाईँको चाहिँ किन नबनाएको त, किन नदिएको?
हजुरबुवाको जन्मसिद्धको आधारमा अनि हजुरबुवाको छोरालाई पनि जन्मसिद्धको आधारमा अनि यो जन्म हाम्रो हजुरबुवाको जन्मसिद्ध रहेछ भने उहाँको सन्तानलाई वंशज हुनु पर्यो नि। के जन्मसिद्ध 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 के हो यो? नेपाल सरकारले के गर्नु पर्छ होइन? आफै आफै नागरिक नेपालमा हाम्रो अहिले तराईमा बढी यस्तो विभेद छ, जम्मा 5 लाख जति हाम्रो युवाहरू जन्मसिद्ध नागरिकताबाट वञ्चित भइरहेको उहाँका सन्तानहरू
अनि इन्डियाबाट आएर बसेर पनि कसैले चाहिँ यो पनि आएको थियो कि चाहिँ पैसाको लागि पैसाले तिरेर पनि नागरिकता किने भन्ने कुरा आइरहेको छ, यो आरोप होइन?
होइन। यस्तो नेपाल सरकारलाई म पनि म भन्न चाहन्छु, म यो विषयमा भन्न चाहन्छु, यदि सरकारले म भन्न चाहन्छु आउनु, छानबिन गर्नुहोस्, को नेपालको असल नागरिक वास्तविक नागरिक रहेछन् भने होइन, आउनुहोस् छानबिन गर्नुहोस् होइन।
तपाईँहरू के भन्नुहुन्छ यस विषयमा?
हामीले त भनिसकेको छौँ होइन, त्यो सरकारले किन छानबिन गर्दैन? ऊ हाम्रो असल नागरिकलाई पनि अनागरिक बनाएर यहाँ वञ्चित बनाएर राखेको छ। यहाँ हाम्रो सबै एजुकेटेड युवाहरू छैन, शिक्षित छन्, उहाँहरूलाई 5 लाख जति हाम्रो जन्मसिद्धका सन्तानहरूलाई वञ्चित बनाएर राखेका छन् होइन। यो त सरकारले बुझ्नु पर्यो नि। पछि नेगेटिभ भाइब्स आयो भने हाम्रो यो यतिजना पीडित बनाएर राखेको छ, नेगेटिभ भाइब्स आयो भने ऊ त सरकारले बुझ्नु पर्यो न वास्तविकमा को यहाँ असल नागरिक छ नेपालको को छैन
अब तपाईँले भनौँ न एउटै कुरा, नेपाल सरकारले यदि तपाईँहरूलाई नागरिकता दिएन भने अब तपाईँहरू कस्तो आन्दोलन गर्नुहुन्छ या यत्तिकै बन्द गर्नुहुन्छ?
होइन। किन मतलब किन दिँदैन होइन? तपाईँलाई म भन्न चाहन्छु, जब नेपालको हाम्रो नेपालको संविधानमा स्पष्ट लेखिएको छ, उहाँ माग धाराहरू लेखिएको छन्, किन यो हाम्रो पारित गर्दैन? जब हाम्रो नेपालको संविधानमा लेखिएको छ त्यो नेपाल हाम्रो सरकारले त बुझ्नु पर्यो नि होइन।
दिनमा तपाईँहरूले कति घन्टा चाहिँ धरना दिनुभएको छ यहाँ?
हामी आज 24 घन्टा सोचेको छौँ, 24 घन्टा गर्छौँ हामी। 25 गतेदेखि आज चौथो दिन हाम्रो नागरिकताको।
तपाईँहरूको जिल्लाको संसद मन्त्रीज्यूहरूले के भन्नुहुन्छ?
हाम्रो जिल्लाको सांसद मन्त्रीज्यूहरू भन्दै हुनुहुन्छ होइन, यो ऐन बन्छ, हामीले पहल गर्दैछौँ, ऐन बन्छ, तिमीहरूले पाउँछौ, चिन्ता नगर भनेर उल्झाइराखेको छन्।
कहिलेसम्ममा बन्छ अरे?
अब यो हाम्रो जुन अहिले माग हाम्रो 2075 को जुन हाम्रो विधेयक छ त्यो त सांसद भवनमा अड्किरहेछ नि, प्रतिनिधि सभामा अड्किरहेछ नि, उहाँबाट पास हुँदैन, अरू अरू विधेयक छुट्टै पास हुने, हाम्रो नागरिकता विधेयक पास किन नहुने?
भनेपछि यहाँहरूको जिल्लाबाट चाहिँ पहल नभएको हो मन्त्रीज्यूहरूबाट भन्नु खोज्नुभयो?
हजुर,
यहाँहरूको संसद मन्त्रीज्यूहरूबाट पहल भएन भन्नु खोज्नुभयो?
हामी ज्ञापन पत्र आफ्नो जिल्लामा सिडिओ कार्यालयमा होइन 14 जिल्लामा मैले हामी ज्ञापन पत्र बुझाइसकेको छौँ होइन।
तपाईँहरूले जिल्लामा बुझाउनु भयो, जिल्लाका सभासदहरूसँग कोटेसन गर्नुभयो कि भएन? कुनै पार्टीका दलहरूसँग कोटेसन गर्नुभयो कि भएन?
हामी सबैले ज्ञापन पत्र बुझाइसकेको छौँ, यो हाम्रो हातमा छैन।
तपाईँलाई चुनावको बेलामा तराईमा झन्डा बोक्न लगायो कि लगाएनन् ती व्यक्तिहरूलाई तपाईँहरूले गर्नु भएन?
होइन, हामी कुनै पार्टीबाट छैनौँ, हामीहरू युवाहरू पीडित छौँ, हामी स्वयं यहाँ आएको छौँ। हामी
त्यतिखेर जुन चुनावको बेलामा तपाईँहरूलाई चाहिँ भनौँ न एउटा चाहिँ प्रचार गर्न जाउँ भनेर नेताजीहरूले भन्नुभयो कि भएन?
होइन, त्यस्तो छैन। हामी पीडितहरू स्वयं, हाम्रो युवाहरू स्वयं यहाँ आएको छौँ, कुनै पार्टीको झन्डा हामी बोकेको छैनौँ।
हामी पीडा भोग्दै आइरहेको छ। हाम्रो माग यो संविधान अनुसार हामी जुन आर्टिकलमा लेखेको छ हाम्रो त्यही माग हो।
भनेपछि बिहान कति बजीदेखि बस्नुभएको छ?
हामी बिहान 12 बजे 11 बजेदेखि यहाँ सबै उपस्थित भयौँ। 12 बजे अब हाम्रो आज 24 घन्टाको, हिजो त हामी 5 बजे गइसकेका थियौँ।
कति घन्टा बस्नुहुन्छ म्याम?
आज 4-3 दिनसम्म हामी बिहान तपाईँ 11 बजेदेखि र 5 बजेसम्म बस्यो होइन। आज 24 घन्टा नै हामी बस्ने धारणा छ।
अब तपाईँहरूलाई उहाँ टाढादेखि आउनुभएको छ, यहाँ खान बस्न समस्या छ, कसरी व्यवस्था गर्नुभएको छ?
धेरै समस्या छ म्याम, धेरै समस्या।
कहाँ बस्नुहुन्छ?
कोही उता साथीकोमा छ, कोही उता डेरामा छ होइन, कोही होटलमा छ होइन।
कतिवटा जिल्लाबाट आउनुभएको छ तपाईँहरू प्रतिनिधि बनेर?
हामी यहाँ तपाईँलाई 5 अहिले त 5-6 जिल्लाबाट आएको छ। मोरङबाट, नवलपरासीबाट हाम्रो आएको छ, जनकपुरबाट आएको छ।
तपाईँहरूको यो कमिटीको तपाईँ के हुनुहुन्छ?
म सदस्य हो कमिटीको।
आन्दोलन कमिटीको सदस्य।
हजुर, नागरिकता पीडित अध्यक्ष हाम्रो इन्जिनियर इन्द्रजित साफी हुनुहुन्छ हाम्रो।
यसको अध्यक्ष को हुनुहुन्छ?
उहाँ अहिले सङ्घीय सांसदमा ज्ञापन पत्र बुझाउन जानुभएको छ।
ज्ञापन पत्र बुझाउन जानुभएको छ।
हजुर हजुर
यहाँको शुभ नाम?
हजुर, मेरो नाम निरज कुमार कामत,
कुन जिल्ला पर्छ तपाईँ?
म मोरङ जिल्ला विराटनगर नयाँ बजार।
विराटनगर। त्यहाँको मेयर साहबहरूसँग पनि कुराकानी भयो?
मेयर साहबहरूले भन्नुहुन्छ यो हाम्रो हातमा छैन होइन, कुरा अगाडि गर, हामी त पहल गरेको हुन्छ। योभन्दा अगाडि केही बोल्नु हामी
गर्न सक्दैन, सरकारको हातको कुरा हो
तिमीहरूले पाउनु पर्ने, तिमीले पाउँछौ होइन, सब तिमीले संविधान अनुसार पाउँछौ होइन, तिम्रो हजुरबुवाको छ, बुवाको छ, तिमीले पाउनु पर्ने होइन, र यस ऐन बनेको छ।
उहाँहरूले आश्वासन दिनुहुन्छ।
हजुर, आश्वासन दिनुहुन्छ।
अनि ठुल्ठुला नेताहरूलाई भेट्न, ज्ञापन पत्र बुझाउन अहिलेसम्म कतिवटा नेतालाई, कतिवटा पार्टीलाई बुझाउनु?
हामीले नेताहरूलाई, पार्टीहरूलाई बुझाएको छैनौँ होइन, हामी जिल्लामा सिडिओ कार्यालयमा बुझाएको छौँ।
त्यो बनेको छैन। नर्क जस्तो छ सर, यस्तो जिन्दगी बाँच्नुभन्दा मर्नु नै बेस्ट छ कि। आज नागरिकता नभएर केही गर्न सकेको छैनौँ भने हामी बाँचेर के काम? मान्नुहोस् यो त मेरो प्रब्लम भयो, त्यहाँ अझै पनि मान्छेहरू छन्। 12 पास त जसरी पनि गर्न सकिन्छ नेपालमा, 12 पछि पढ्नलाई चाहियो नि नागरिकता, उच्च शिक्षा हासिल गर्नलाई नागरिकता चाहियो, छैन के गर्छन् बेरोजगार। आखिरमा यो सब नागरिकता पायो भने हाम्रै देशमा नै विकास हुन्छ, जनशक्ति पैदा हुन्छ। कोही डक्टरी होला, कोही एचई होला, कोही एचएम होला, कोही बिबिएस होला। आखिरमा यो जनशक्ति पैदा त हाम्रै देशमा नै हुन्छ, आखिरमा हाम्रै देशको नै विकास हुन्छ। हामी पनि त आफ्नै नेपालको लागि त लडिरहेका छौँ। यो सब नेपालमै केही गर्छु केही गर्छु भनेर त यो सब पढेको छु मैले। आफ्नो देशमा केही गर्न पाम, नाम चलाउन पाम। आखिरमा म मेडिकल पढेको छु त आफ्नै देशमा नै सेवा गर्छु।
हस्, हामी यो कुरा जनतालाई र प्रशासनलाई र राज्यलाई पुर्याउँछौँ होइन।
हजुर
यो तपाईँहरूको एउटा सन्देश हो र तपाईँहरूलाई हेर्ने भनेको राज्यले हो होइन।
हजुर।
यो भोलिका दिनमा यो कानुन बनाउला, नीति नियम बनाउला, हरेक सिस्टमबाट तपाईँहरूलाई चाहिँ बाँधेर अगाडि बढाउला। केही कुनै हरेक कुराको नीति नियम बिना चाहिँ यहाँ काम गर्न मिल्दैन। त्यो सरकारले पनि अगाडि बढाउने छ प्रोसेस होइन।
नीति नियम त संविधानमा लेखिसकेको छ नि सर, त्यसलाई लागू गर्न पर्यो नि, पारित गर्न पर्यो नि, गरेकै छैन। संविधान बनेको 6-7 वर्ष।
योभन्दा अगाडि नागरिकता बाँड्यो, त्यहाँ चाहिँ अवैध रूपमा नागरिकताहरू वितरण भए। हरेक कुराहरूबाट चाहिँ अहिले खबरदारी आएको छ होइन, नागरिक समाजबाट आएको छ, सामाजिक अगुवाईबाट आएको छ, राष्ट्रप्रेमीबाट आएको छ, राष्ट्रका स्वतन्त्र न्यायालयबाट आएको छ। त्यही भएर चाहिँ यसलाई अलिकति अप्ठ्यारो भएको। तपाईँहरू नागरिकता पाउनुहुन्छ यदि नेपाली नागरिकता, नेपाली ए
यो मेरो डिग्री सर्टिफिकेट, म बीएससी एमएलटीमा डिग्री गरिसकेको छु, तर नेपाल स्वास्थ्य व्यवसायी परिषदले मलाई दर्ता नम्बर दिएको छैन, भन्छ नागरिकता छैन, बिना नागरिकता दर्ता नम्बर दिएको छैन मलाई।
हजुर हजुर छैन छैन
र त्यसको कारणले गर्दा मैले केही रोजगार गर्न पाएको छैन। मेरो बाबुआमाले यति लगानी गरेर मलाई पढाए लेखाए यत्रो।
होइन सर, म यो तपाईँलाई एउटा कुरा सोध्छु। तपाईँ एउटा पढेको शिक्षित एउटा व्यक्ति पनि पढ्नु भएको छ होइन, यो टोलीमा तपाईँलाई थाहा छै छैन योभन्दा अगाडि पनि नागरिकता विधेयक ल्याएर तराईमा 40 लाख नागरिकता वितरण गरेको छ योभन्दा अगाडि होइन, 62-63 पछि।
हजुर,
त्यतिखेर चाहिँ तपाईँहरूले नागरिकता पाउनुपर्ने, जन्मसिद्धका नागरिकता पाउनुपर्ने, बाबुआमाको कारणले पाउनुपर्ने होइन, जन्मभूमिको नामबाट पाउनुपर्ने, यहाँको कारणले चाहिँ नागरिकता पाउनुपर्ने, यहाँ किन के कारणले नागरिकता पाउनु भएन त? तपाईँलाई जिल्ला प्रशासनले नागरिकता दिन किन रोके त?
किन रोक्यो भन्छ ऐन पास भएको छैन, ऐन लिएर आउनुहोस्।
हजुर
जुन संविधानमा स्पष्ट लेखिएको छ कुनै पनि नेपालीलाई नागरिकताबाट वञ्चित गर्नु छैन, सबको हक अधिकार हो नेपालमा बस्ने व्यक्तिहरूको नागरिकता पाउनुपर्ने।
हजुर छैन हजुर।
त्यो पारित गरे छैन सरकारले, हाम्रो आवाज सुने छैन, यति बहिरो भइसकेछ।
हाम्रो बुबा मम्मीको नागरिकतादेखि लिएर सबै।
भनेपछि आज हामीले वास्तविक नेपाली नागरिक नागरिकता नपाएर यो चाहिँ माइतीघर मण्डलामा आएर भतरिएको अवस्था हो त।
हजुर।
नेपाली नागरिकले नागरिकता नपाएपछि यो अवस्था आएको छ होइन त?
हजुर।
जुन नागरिकता पाउनै नपर्ने, नागरिकता दिनै नमिल्ने त्यस्ता व्यक्तिहरूले नागरिकता पाएका छन्, त्यो पनि सीमापारी भनेर भनिएको छ होइन। सीमापारी धेरै नागरिकता लिएको छ, पारी जाँदा रासन कार्ड देखाउँछन्, वारी जाँदा नागरिकता देखाउँछन्। यसले गर्दाखेरि नेपाली पहिचान बिग्रेको छ, नेपाली संस्कृति बिग्रेको छ, हरेक कुरोहरू भन्ने छ। तर नेपाली नागरिकहरू पनि त आज वञ्चित रहेछ त।
त्यो वास्तविक छानबिन गर्न पर्यो नि सर, सबै सबुत प्रमाण हुनु पर्यो नि, त्यो पनि छानबिन गरेर गर्नु पर्यो।
अब तपाईँहरू त्यहाँको बासिन्दा हुनुहुन्छ होइन, त्यहाँ चाहिँ को बाहिरबाट आएको छ, को मान्छे पहिल्यैदेखि बसिरहेको छ, बाबुआमा चाहिँ कस्तो हो, आफ्नो सन्तान कुन कस्तो हो, त्यो आधारले तपाईँहरूले पनि त एउटा चाहिँ यो देशको राष्ट्र नागरिकता यो हो, यो देशको नागरिक यो हो भनेर तपाईँहरूले त पहिचानको आधारले जिल्ला प्रशासनलाई त सूचना दिन सक्नुहुन्छ। हामी सूचनाको अधिकार हकमा पनि छौँ जनता भनेपछि होइन। हामी सबैले चाहिँ एउटा खबरदारी गरेर यसलाई स्वच्छ तरिकाले नागरिकता वितरण गर्दा राम्रो हुन्थ्यो। सरकारलाई समर्थन गर्नु पर्यो, तपाईँहरूले पनि स्थानीय तहमा त्यहाँको प्रशासनलाई पनि अलिकति सही तरिकाले सूचना दिनु पर्यो। तपाईँहरूले नागरिकता नपाउने भन्ने कुरो हुँदैन, राज्यले तपाईँहरूलाई ठग्ने भन्ने कुरो हुँदैन, दिनुपर्छ।
ठगेकै छ, आज ठगेकै छ। यत्रो हुँदा हुँदा पनि नागरिकता भन्छ, जिल्ला प्रशासनमा गयो भने भन्छ ऐन पास भएको छ।
उहाँहरूको नागरिकता छ कि छैन?
बोलू छ।
उहाँहरूको छ। भनेपछि अनि तपाईँका छोरा नातिहरू छैन?
सब छ,
अनि छोरा नातिको त्यो जग्गा जमिन सम्पत्ति केही छैन?
कुछ नहीं।
अनि के व्यापार गर्नुहुन्छ, के बिजनेस छ तपाईँको?
वह खेती बाड़ी दूसरे के, आपके खेती हजुर खेती ऐसे लेके हमने जोत लिया, कमाई लिया, खाई लिया, ओके अधिया दिहल जाई, उल्टा जोतल जाई, कमाई लिया, खाई का पेट पालक भइल।
जीवन बचाइले।
कति वर्षको हुनुभयो बुवा अहिले?
हजुर 72 वर्ष।
कति वर्षको हुनुभयो? 72 वर्षको।
हाँ
तपाईँको 72 वर्षको उमेरसम्म नागरिकता दिएन है सरकारले?
अहिले जुन माइती घर मण्डलामा होइन तपाईँहरूले नागरिकता नपाएर भनेर आन्दोलन गरिराख्नु भएको छ होइन,
नहीं
अनि योभन्दा अगाडि पनि नागरिकता बाँडेको थियो नि त, त्यति बेला पाउनुभयो कि नै?
कति दिन भयो?
नहीं तो बार हमने नहीं ना किताब बनल। 72 वर्ष में उम्र भइल बा तो 2042 साल से
4 दिन भयो। तपाईँ कति वर्षको हुनुभयो?
होइन, योभन्दा अगाडि पनि त नागरिकता दियो नि त, 40 लाखलाई नागरिकता दियो तराईमा।
नहीं तो हमने के नहीं मिलल।
कति वर्षको उमेर हुनुभयो?
मेरो 58 वर्षको उमेर,
कुन जिल्लाबाट आउनुभएको यहाँ?
जिल्ला नवलपरासी।
नवलपरासी। भनेपछि अहिलेसम्म तपाईँको छोरा नातिको नागरिकता छैन?
कुछ नहीं,
अनि जग्गा जमिन छ कि छैन नेपालमा?
कुछ नहीं, हमारा बिल्कुल कुछ नहीं हो। गण्डकमा बस्छ, गण्डक।
गण्डकमा। भनिसकेपछि तपाईँको यहाँ कति पुस्ता भयो यहाँ नेपालमा बस्नु?
हमारा 18-19 वर्ष हो गयो।
18-19 वर्ष। त्यो त लेखेको छ कि अब चाहिँ संसद नै चलेको छैन, सभासदहरू नै लडाइँ गरिराखेका छन्, पार्टीहरूले नै लडाइँ गरिरहेका छन्।
होइन सर, अस्ति पनि हाम्रो
तपाईँहरू यो चिसो भुइँमा तपाईँहरूलाई रोग लाग्न सक्छ, कोरोना सर्न सक्छ भन्ने कुरा सरकारले भनिराखेको छ होइन।
आज नि संसद भवन खुल्ने भनेको थियो।
तपाईँले यस विषयमा आफ्नो जीवन कसरी बचाउनु पर्छ भन्ने सोच्नुपर्छ कि पर्दैन?
यदि नेपाल सरकारले सुन्दैन भने हामी कन्टिन्यू आन्दोलन गर्ने नै छौँ। हाम्रो माग जबसम्म पुरा हुँदैन तबसम्म हामी आन्दोलनमा बस्नेछौँ।
कोरोनाको बार पनि तपाईँहरू यहीँ माइती घरै बस्नुहुन्छ।
सर नागरिकता नहुँदा हामीले यति पीडा भोगेको छौँ होइन। यो कोरोना के हो?
कोई होटल में ढुके दी।
हामी चाहन्छौँ होइन, हामी नेपाल सरकारलाई यति मात्र भन्न चाहन्छौँ कि त हामीलाई नागरिकता दिनु होइन, कि त हामीलाई मारिदिनु, नत्र कुन देशको नागरिक हो हामीलाई जिम्मा लगाइदिनु। जब हजुरबुवा हजुरआमा बुवा आमा नेपालको नागरिक हुँदा हुँदा उहाँको सन्तानलाई किन अनागरिक बनाउनु?
जब नहीं देगा सरकार के नागरिकता तो हमें के यही गोली मार के फेंक दें।
अब तपाईँहरूले जुन यसरी आन्दोलन गरिराख्दामा अब तपाईँहरू सरकारबाट केही राज्यबाट नागरिकता मिलेन भने तपाईँ के गर्नुहुन्छ? तपाईँहरूले
अब के करने यही मर के राजा नहीं।
यो जसरी पनि नागरिकता नलिकन काठमाडौँ माइती घर छोड्नुहुन्न,
जहिलेसम्म
आन्दोलन गर्नुहुन्छ। अनि अब सरकारले त कोरोना लागेको छ, यसरी भिडभाड गर्न हुन्न पनि भन्ने कुरा आइरहेको छ होइन। यस विषयमा के छ तपाईँको धारणा?
यदि यहाँ यस्तो भएन भने यहाँ हामी आफ्नो स्थानीय सरकारलाई दबाब दिनेछौँ। त्यहाँ बृहत रूपमा एकदम त्यहाँ स्थानीय सरकार घरमा नबस्ने गरी हामी आन्दोलन गर्नेछौँ।
भनेपछि दह्रो आन्दोलन गर्नुहुन्छ।
एकदम दह्रो, एकदम बृहत रूपमा आन्दोलन गर्नेछौँ हामी। यदि हाम्रो सरकारले यहाँ सुनेन भने, हामी स्थानीय ठाउँमा एकदम बवाल गर्नेछौँ।
यदि हाम्रो माग पुरा भएन भने शान्तिपूर्वक
अब हामी गाउँपालिकामा दुईचोटि ज्ञापन पत्र बुझाइसके, हामी प्रदेशमा पनि बुझाइसके, आफ्नो लुम्बिनी प्रदेशमा जिल्लामा दुईचोटि ज्ञापन पत्र बुझाइसके, तर त्यहाँबाट केही भएन।
हजुर,
हामी यहाँ 4 दिन भयो यहाँ काठमाडौँ केन्द्र स्तरीयमा आएर बसेर, तर यहाँ पनि कुनै सुनवाई भएन हाम्रो 4 दिन बसे पनि। अब हामी यहाँबाट यदि जान्छौँ स्थानीय सरकारमा, हामी त्यहाँ बृहत रूपमा आन्दोलन हुन्छ। त्यहाँ के के हुन्छ अहिले त थाहा छैन, त्यहाँ स्टार्टिङ फेरि भयो भने
भनेपछि तराईमा आधी बेरी ल्याउनुहुन्छ आन्दोलनको, त्यही भन्न खोज्नु भएको?
एकदम बृहत रूपमा आन्दोलन हुन्छ। अब
हजुरको नाम भनिदिनु त।
मेरो नाम परमेश्वर विक, सुस्ता गाउँपालिकाबाट।
धन्यवाद।
भाइ, अनि तपाईँहरू यो कति कति सङ्ख्यामा हुनुहुन्छ अहिले?
हामी सुस्ता गाउँपालिकाबाट 50 जना, अरू बारा जिल्ला अनि धनुषा अनि हाम्रो रौतहट।
हजुर। अनि योभन्दा अगाडि पनि सरकारले नागरिकता वितरण गरेको छ होइन? योभन्दा अगाडिको समयमा नागरिकता वितरण गर्नेमा चाहिँ इन्डियनहरू परेका छन्, भारतीयहरूलाई नागरिकता वितरण गरेको छ होइन?
त्यसको संशोधन गर्नु पर्यो नि सरकारले, बिना
तो जाके सोचे के चाहिए ना
होइन,
संशोधन नगरिकन किन?
सरकार के।
आज त्यो कारणले गर्दाखेरि नेपाली जनताहरू डराएका छन्, कतै हाम्रो देशको नागरिकता बेचिने हो कि, यो देशको नागरिकता बेचिने हो कि भन्ने डराएका छन् होइन?
सरकार का जाके सर जमीन तो करे के चाहिए। सरकार सर जमीन करे ही नहीं रहता तो देखा ही नहीं जाता नहीं आके कहता नहीं हम लोग कहाँ से
यो समस्या पनि छ नि त यहाँ होइन?
सर वास्तविक नेपालमा असल नागरिक पहिचान गर्नु पर्यो नि सर, छानबिन गर्नु पर्यो नि कि वास्तविक कुन असल नागरिक हो, इन्डियन भारतीय हो भनेर संशोधन गर्नु पर्यो नि, छानबिन गर्नु पर्यो नि सर, छानबिन गरिदिनु पर्यो नि।
भारतीय हो गए।
मेरो यहाँ हजुर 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 सर, त्यही हो।
छानबिन गरेर दिनु पर्यो भन्नुभयो। योभन्दा अगाडि सरकारले के नछानेर दियो होला त, के भन्नुहुन्छ?
अब सरकारको लापरवाही नै होइन सर, छानबिन वास्तवमा को नेपालको नागरिक हो को इन्डियाको नागरिक हो भनेर छानबिन गरिदिनु पर्यो।
योभन्दा अगाडि 40 लाख नागरिकता वितरण गर्यो नि त यहाँ जसरी तराईवासीमा, त्यतिखेर पनि त नागरिकता दिनेमा सबै इन्डियनहरू परे होइन, विदेशी परे भनेर चाहिँ नेपाली जनताहरूले आवाज उठाइरहेका छन्।
हजुर सर, यहाँ
नागरिकता विधेयकलाई फेरि चाहिँ संसदमा ल्याएर नल्याएर मन्त्री परिषदबाट पास गर्ने तयारी भएको थियो।
हाम्रो मधेसलाई नेपाल सरकारले स्वीकारेको छ कि छैन सर, म यति भन्न चाहन्छु।
हजुर,
हाम्रो मधेसलाई नेपाल सरकारले स्वीकारेको छ कि छैन हाम्रो मधेसीहरूलाई र मधेसलाई?
मधेसी भनेकै नेपाली हो।
नेपाल हो सर। अनि देशको असल नागरिक किन पहिचान गर्न सकेको छैन? यहाँ त सिडिओ कार्यालयमा त सर बाहिरको मान्छे आएर लाखौँ लाखौँ दिएर नागरिकता लिएका छन्। त्यही भएर हामीले आफ्नो देशका असल नागरिक यहाँनिर सर हामी समस्यामा परेको छ र नागरिकता वञ्चित बनाएर राखेको छ।
त्यहाँको जिल्ला प्रशासनदेखि लिएर त्यहाँको स्थानीय निकायमा तपाईँहरूको खोजखबर भएको छ?
हजुरबुवा हजुरआमा हजुरबुवा
तपाईँहरूको बारेमा अनुसन्धान भएको छ त्यहाँ?
भएको छ सर, भएको छ सर। 2075 विधेयक हेर्नु न, नागरिकता विधेयक 2075 अहिलेसम्म प्रतिनिधि सभामा अड्किराखेको छ। अरू अरू अध्यादेश छिटो पास हुने, हाम्रो नागरिकता विधेयकमा किन अहिलेसम्म होल्ड भयो? 7 वर्ष भइसक्यो होल्ड भएको सर, 5 वर्ष।
भनेपछि तपाईँलाई कुनै राजनीतिक आडबाट यहाँ गएर आन्दोलन गर, यसरी बस, तिमीहरूलाई नागरिकता पाउँछौ भनेर कसैले भनेको त छैन नि।
कुनै किन भन्नुपर्ने सर हामीलाई? अरू मान्छेले किन भन्नु पर्यो? पीडित हामी छु नि सर, पीडित हामी छु नि, अनि हामी आएर बसेको होइन, अरूको किन सुन्नु सर?
हमके पीड़ित बनी हमका अपन हक मांगता, हमके किसी के चढ़ावला पर नहीं जाना है कोनो पार्टी के
हजुरबुवा हजुरआमा बुबा आमा नेपालको नागरिक, जन्मसिद्ध नागरिक
यहाँ त कतिपय यो थलोमा त कतिपय चाहिँ यो माइतीघर मण्डलामा यहाँ गएर नारा जुलुस गर, यो विषयमा बोल, त्यसपछि तिमीहरूलाई म यो विषयमा हेर्छु भन्ने राजनीतिक आडहरू थुप्रै छ के यो विषयमा होइन?
सर, त्यस्तो केही छैन।
त्यही भएर तपाईँहरू आफै स्वयं आफै पीडित हो है।
यदि हाम्रो सरकारलाई त्यस्तो लागिरहेछ भने हजुर हजुर सर, हजुर
तपाईँहरूको जस्तो तपाईँहरूको बस्ने अवस्था, तपाईँहरूको त्यहाँ अहिलेसम्म चाहिँ बसोबास गरेको ठाउँ होइन, तपाईँहरूले गरेको व्यवसाय सबै कुरालाई चाहिँ त्यहाँको स्थानीय सरकारले प्राथमिकता दिनु पर्यो पहिलो कुरो त होइन।
हजुर हजुर
र त्यसपछि यो नागरिकता नेपाली नागरिक हो कि होइन, कुन अङ्गीकृत नागरिकता कसरी आमा बाबाबाट नजिक हो कि बुवाबाट नजिक हो कि यो सन्तानहरू नेपालीहरूको हो कि होइन,